हरेक वर्ष मनाङमा 300 देखि 400 किलोसम्म संकलन हुँदै आएको यार्साबाट झण्डै 1 अर्ब रुपैयाँ बराबरको कारोबार हुने गरेको छ। विदेशी बजारमा राम्रो माग रहेको यार्साको मूल्यबारे निश्चित मापदण्ड नहुँदा यसको तस्करी भने बढ्दै गएको छ। सिङ्गो जिल्लामा संकलन भएको यार्सा तिब्बतको नाका हुँदै निकासी गरिने गरिएको छ। मनाङका उच्च हिमाली क्षेत्रहरूमा हरेक वर्ष 1 अर्ब बराबरको यार्सा संकलन हुँदै आएपछि जिल्ला विकास समिति मनाङले केही वर्ष अघिदेखि निकासी कर संकलन गर्दै आएको छ। अहिले मनाङमा प्रति केजी 25 लाखको दरले यार्सा किनबेच हुने गरेको छ। यार्सा संकलनकर्ताहरूले ठेकेदारलाई कम मूल्यमा बिक्री गरे पनि ठेकेदारहरूले भने बढी मूल्यमा बेच्ने गरेको पाइएको छ। 2067मा मनाङको नार स्थित लेकमा यार्सा संकलनका क्रममा स्थानीय बासिन्दाबाट 7 जनाको हत्यापछि एक्याप संरक्षण क्षेत्र व्यवस्थापन समिति र जिल्ला सुरक्षा समितिले असुरक्षाको कारण देखाउँदै बाहिरी जिल्लाका बासिन्दाहरूलाई नार र फु गाविसमा यार्सा संकलनमा रोक लगाएको थियो। तर 2 वर्षदेखि नार र फु गाउँपालिकामा पनि यार्सा संकलनको कार्य सुरु गरिएको छ। यस वर्ष नार्फुमा यार्सा संकलनका लागि पुर्जी सहितको अनुमति दिइएको जिल्ला प्रशासन कार्यालय मनाङले जनाएको छ।